कालो चिया देखिन्छ।
यो राष्ट्रिय फोटोपत्रकार समूहको चाहिँ पिकनिक अहिले बार्बिक्यू यहाँ तयार हुँदैछ, भव्यताको साथ हुँदैछ भन्ने कुरो।
र सम्पूर्ण साथीहरू बार्बिक्यू खान आतुर हुनुहुन्छ।
बँदेल हो। ल
र हामी राष्ट्रिय फुटबल समूहको टोली पहिलो पटक फेरि पनि नगरकोटमा एकखेप जम्काभेट हुने अवसर प्रदान भएको छ।
सबै देखेन है यहाँ।
पहिलो पटक फेरि पनि होइन त। यो प्रदीप आले हो कि हो यो? के प्रदीप रेग्मी आले हो क्या?
कुन आले रे?
प्रदीप श्रेष्ठ हो कि प्रदीप आले हो कि प्रदीप रेग्मी हो?
आमामा रातो रातो रहेछ नि त। के हो तपाईँ त पुरै
ओ ल्याउने मान्छे अर्कै छ, खाने मान्छे अर्कै छ, हेर्ने मान्छे हो।
ल ल ल ल ल, हाम्रो गोपी गफ हो कि के हो यतातिर चाहिँ? ल यहाँहरूलाई स्वागत छ है नगरकोटमा। आमामा के हो यस्तो यो बार्बिक्यू हुँदैछ, बँदेल हो यो? ल ल धन्यवाद। ल बँदेलै हो रहेछ नि।
सबैले एउटा खाएपछि।
ताली।
अरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले हामीलाई दुख्छ जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
मन हुनेको धन।
कुरा सुन साँचो माइती छोड्दा आँसु बरर।
नाचौँ।
गाडी सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। कुरा सुन साँचो माइती छोड्दा आँसु बरर।
सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष राजभाइ सुवाल सरलाई यता
यता स्थान भन्छ फेरि।
मैले पनि संस्था चलाउँदाखेरि सचिव भएर आज प्रदीप जी सचिव हुनुहुन्छ, कुनै बेला म सचिव थिएँ। गाह्रो हुँदो रहेछ एउटा संस्था चलाउनलाई चाहिँ। अब त्यही हो। अनि त्यसपछि के हुन्छ नि, अब बिस्तारै यो चाहिँ साथीहरू छुट्टिँदै छुट्टिँदै धेरैवटा समूह हुँदै गयो। आज मलाई दुःख लागेको छ कि हामी 25 जना मात्रै छौँ, 28 जना छौँ। तर मलाई लाग्छ कि हाम्रो संस्थामा करिब 240 जना मेम्बर हुनुहुन्छ। तर के हो के कारणले गर्दा हाम्रो सबैजना उपस्थित हुनुहुन्न। अब त्यही हो, अब साथीहरूलाई चाहिँ मत भिन्नता हुन्छ, तर संस्थाले चाहिँ सबैलाई चाहिँ अब समेट्दै लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो चाहिँ कस्तो भने अब एउटा मान्छेलाई इन्जोयमेन्ट चाहिन्छ। यो नलकोटको यस्तो रमाइलो ठाउँमा वनभोज कार्यक्रम पनि भनिएको छ। भोलिको गन्तव्य।
म अहिले पनि कमिटमेन्ट गर्न चाहन्छु, म सहयोग गर्न चाहन्छु होइन, यसमा म आउन चाहन्छु। त्यसलाई पहिला त्यसरी ल्याउने काम गरौँ एउटा कुरा हामी होइन। अनि त्यसपछि चाहिँ अरू अब हामी अरू सक्ने कामहरू चाहिँ धेरै गर्ने भन्दा पनि, धेरै धेरै कामहरू गर्ने भन्दा पनि टक्क चाहिँ के हो त्यो दिने कामहरू थुप्रै त्यो कामहरू गरौँ। यसलाई हाम्रो आफ्नो त्यो एक ठाउँमा पुर्याइसकेपछि चाहिँ हामीलाई यसले गरेर ल्याउने कामहरू धेरै छ कि। जस्तै 65 सालतिर चाहिँ हामीलाई संविधान सभामा भवनमा चाहिँ हामी मिन दाई म पनि गएको थिएँ के अरे, त्यो बेला पहिलो संविधान सभा भवन चाहिँ तयार भयो। संविधान सभामा संविधान सभाको बैठक हुन लाग्यो। तपाईँहरू पत्रकार कसरी बस्ने, कहाँ राख्ने भन्ने कुरामा चाहिँ बोलाउन बोलाएको थियो। एकचोटि हामीले रिक्वेस्ट गरेर त्यहाँको सचिवलाई हामीले बोलाउन लायौँ, त्यहाँ मिल्दैन फोटो खिच्ने समयमा भने यस्ता यस्ता कुराहरू हामी कहाँनिर बस्दा हुन्छ, कहाँ।
लगभग 1,70,000 समथिङ त्यो क्यास भइरहेछ। अब त्यसमा चाहिँ नि नपुग गरेर चाहिँ जति पुगिन्छ। अब यो कार्य अध्यक्षको जुन हिसाब किताब हुने बित्तिकै किसान मैत्रीको पैसा जति हुन्छ 30-35 जति लाख गरेर म 2 लाख बनाउने छु होइन। यो एउटा खुसीको कुरा हो, 2 लाख गर्छु। अनि अर्को कुरा अझै कार्यक्रमहरू गर्नको लागि अथवा अर्थ सङ्कलनको लागि अथवा अब हाम्रो संस्था कसो गर्ने, बङ्गलादेशका साथीहरूलाई के गर्ने, एसियाका साथीहरूलाई के गर्ने, यो जम्मै कुराहरू मेरो विचारमा, माफ गर्नुहोला, म निराशावादी मान्छे होइन, आशावादी नै छु। यी जम्मै कुराहरूलाई बरु एकछिन पज गर्नुहोस् केही समयको लागि। सबभन्दा पहिला हामी यति नै 25 जना 28 जना पहिला सक्षम बनौँ, हामी हाम्रो स्किल बेच्न सक्ने मान्छे बनौँ। त्यो हामी काम गरिरहेको हाउसलाई मात्रै होइन, जसरी उहाँले अघि भन्नुभयो हामीले गरेको कामहरू कुनै पनि।
मिसाको सरी भरार डाँडैमा बसेर रुन्की झरर, सरी भरार डाँडैमा बसेर रुन्की झरर।